म कलेजमा पढ्दा म प्रधानपञ्च पनि बने, अरूलाई बनाउन गएको थिएँ। मैले जीवनमा अहिले 35 वर्षपछि सङ्घीय निर्वाचन लड्दैछु।
यो यति लामो पृष्ठभूमि छ तपाईँको, 35 वर्ष भन्नुभयो नि, 45 वर्ष भनेपछि 4 दशकभन्दा बढी, करिब करिब 5 दशकको कुरो।
45 वर्षको हो।
अब हामी त जन्मेकै थिएनौँ त्यति बेलादेखि।
हो।
अब अहिलेको पुस्ता, नयाँ पुस्ता तपाईँले सामाजिक सञ्जालमा देख्नु भएको छ होइन, नयाँ फेरिरहेको छ, सोच परिवर्तन भइरहेको छ। अब तपाईँले कहीँ कतै मनमा राख्नु भएन, सोच्नु भएन अब चाहिँ नयाँ पुस्तालाई हाम्रैबाट भयो भने नयाँ पुस्ताले लिनुपर्छ है।
र मैले निष्ठाको राजनीति र इथिक्सको राजनीति गरेको मान्छे हुँ। मलाई कसैको प्रति न आग्रह छ, न पूर्वाग्रह छ, न कसैका प्रति ईर्ष्याले म आएको होइन। राजनीति भनेको नोकरी खान लागि आउने विषय होइन। धेरै ठुला कुरा गर्ने, सामाजिक सञ्जालमा चाहिने भन्दा बढ्ता कुरा गरेर देश बन्दैन। हाम्रो पद ठुलो होइन, चुनाव जित्ने कुरो ठुलो होइन कि सबभन्दा ठुलो राष्ट्र र जनता हो।
तपाईँको भिजन, एजेन्डा अथवा तपाईँले ल्याउनु भएको कुराहरू चाहिँ अब कहिले प्रचारमा अहिले जुन कुरा भनिरहनु भएको छ, के के कुराहरू छन् जो चाहिँ तपाईँलाई अहिले जनताहरूले, डोटीका जनताले विश्वास गरेर मत दिनुपर्ने?
नीतिगत रूपमा यो सुधार नगरिकन हाम्रो उत्पादन बढ्दैन, उत्पादन नबढेर राष्ट्रिय पुँजी निर्माण हुँदैन, राष्ट्रिय पुँजी निर्माण नभइकन हामी गुड सर्भिस दिन सक्दैनौँ।
अहिलेको अवस्थामा पार्टी र उम्मेदवार दुईटा फरक धार बनेका छन्। पार्टी हेरेर दिने कि उम्मेदवार हेरेर दिने?
10-15 वर्षपछि भोलि मान्छेहरू यो चिया पसलमा, यो बाटोघाटोमा रक्सी सक्सी सब सकिन्छ, किनभने उसले काउलीका बोटहरू लाएको हुन्छ, सुन्तला लाएको हुन्छ, अरू चिज उत्पादनका लागि लाएको हुन्छ। त्यहाँ त उसले कति बेला त्यहाँ पानी हाल्ने, कति बेला गोडमेल गर्ने, कति बेला त्यसको स्याहार सुसार गर्ने भन्ने कुराले उसलाई फोकटमा बस्ने टाइम हुँदैन, उसको ध्यान त्यहाँ जान्छ।
राजनीतिक विषयमा धेरै कुरा आउँछ, डोटीको जोसँग कुरा गर्दाखेरि पनि, जहाँ कुरा गर्दा पनि एजेन्डा पनि त्यही बन्छ। त्यतिखेरको अवस्थामा नेपाली काङ्ग्रेसको तर्फबाट तपाईँ पनि एउटा सदस्य हुनुहुन्थ्यो र तपाईँले पार्टीको हुइम नै नमानिकन कारबाहीमा पर्ने अवस्थामा पनि तपाईँले चाहिँ सिग्नेचर गर्नु भएन वा साथ दिनु भएन भन्ने खालको भएर तपाईँले चाहिँ त्यसलाई प्राउडली लिनुहुन्छ। तर त्यतिखेरको अवस्थामा नेपाली काङ्ग्रेसले नै त्यो हुइम जारी गरेको थियो वा त बहुमत त्यतिखेर लिडरसिपमा नेपाली कांग्रेस पार्टी नै थियो। यसमा चाहिँ तपाईँले कसरी न्युट्रलाइज गर्नुहुन्छ?
मेरो इन्ट्रेस्टको लागि राजनीति गर्ने होइन। मैले राजनीति गर्दा यसलाई मेरो इन्ट्रेस्टको लागि युज गर्ने थलो बनाउनु हुने अपराधै हुन्छ। किन आज युवा वर्गहरू वितृष्णा छ हामीसँग भनेपछि हाम्रो पनि ढङ्ग पुगेको होइन।
मेरो घर पनि यही डोटी दिपायल। अब अहिले चुनावी माहौलमा प्रतिनिधि सभा सदस्यको उम्मेदवार नेपाली काङ्ग्रेसबाट हजुर हुनुहुन्छ होइन।
हजुर।
तपाईँलाई विगत धेरै समयदेखि पनि अब हामीले देखिरहेको हो। मलाई चाहिँ सुरु कहाँबाट गर्नु मन लाग्यो भने तपाईँको लामो राजनीतिक यात्राको इतिहास छ, तपाईँले राजनीतिक यात्रा नै सुरु कसरी गर्नुभयो, किन गर्नुभयो भन्ने खालको मलाई अलिक जान्न मन लागेको।
म हाई स्कुलमा पढ्दा पढ्दै राजनीतिक यात्रा मेरो सुरु भएको छ नेवी सङ्घबाट, र 2036 सालमा जन्मसङ्ग्रह भयो। त्यसमा हामी धेरै दौडधुप गऱ्यौँ। डोटी जिल्लालाई बहुदलको पक्षमा हामीले विजय गराउने कुराहरूमा पनि हाम्रो सक्रिय भूमिका रह्यो र सुदूरपश्चिममा 3वटा जिल्ला जितेको मध्ये डोटी, डडेलधुरा र कैलाली। किनभने रिमोट एरियाहरू पराय गरेर सामन्ती प्रवृत्तिभित्रको एउटा दबदबाभित्र नै थिए। मेरो एउटा सानै उमेरदेखि म कता कता सामाजिक रूपमा अलिकति बढी सक्रिय थिएँ, त्यसैले मैले आफ्नो यात्रा राजनीतिबाट सुरु गरेँ र कलेजमा पनि मैले इकाइको सभापतिको उपसभापतिको रूपमा पनि म डोटी कलेजमा पनि पढ्दा पनि, त्यसपछि गएर चाहिने जब मैले बिए पढिसकेपछि म गाउँमा अब जहिले पनि सामाजिक क्षेत्रमा काम गरे हुनाले गाउँमा मेरो आफ्नो किसिमको बच्चै भए पनि मलाई विश्वास गर्थे कि फलानु मान्छेले केही समस्याहरू सुल्झाउँछ, मिलाउँछ, समन्वय गर्छ र विकासका कुराहरूमा पनि यसले ध्यान दिन्छ भन्ने कुराहरू थियो। म कलेजमा पढ्दा म प्रधानपञ्च पनि बने, अरूलाई बनाउन गएको थिएँ र निर्विरोध रूपमा मेरै टाउकोमा हाल्यो। अब म त्यही बेला 22 वर्षको मात्रै थिएँ। अब 22 वर्षको भर्खरको केटो, त्यो जिम्मेवारी मेरो टाउकोमा आइसकेपछि मलाई बडा बाध्य भएर मैले स्वीकार गरेँ। म निर्विरोध रूपमा राखेँ र मैले त्यही बेला म कलेज पढ्दै थिएँ र मेरो किताबहरू बेन्चमा हुन्थ्यो। म जनताको, डोट्याली जनताको काममा अड्डा अदालतमा हुन्थेँ र कति त्यो किताबहरू बेन्चमै बस्थे, दोस्रो दिन पाउँथे, साथीहरू मेरो नोटबुक लेखिदिन्थे। त्यसरी मेरो चाहिने जीवन सुरु भयो। र 44 सालमा जब म सभापतिमा उठ्दा म एउटा कङ्ग्रेसको पृष्ठभूमि भएको मान्छे र अब अलिकति मैले आफ्नो धार छोडिनँ, मेरो पनि नाता कोता राम्रै ठाउँमा थिए। उहाँले मलाई दबाब त दिनुभएको हो, तर मैले मानिनँ। मैले 44 सालमा जब सभापति लड्दाखेरि मैले त्यत्तिको जटिल अवस्थामा मैले चुनाव लड्नुपर्छ भन्ने थाहा थिएन। म पनि सामान्य एउटा किसानको घरको छोरो हुँ र मलाई त्यो तत्कालीन सत्ताले दुःख दियो। अञ्चलाधीश, सिडिओदेखि यहाँको सम्पूर्ण शक्ति, अब नाम नपाडो, र मैले आफ्नो भोट हाल्न पाइनँ। म अर्को मतदान केन्द्रमा गएर बस्नु पर्यो। त्यहाँ फलानाको एजेन्ट कोही बस्छ भने हामी त्यहाँ जे पनि गरिदिन्छौँ भन्ने धम्की आयो। म आफै गएर बसेँ। त्यसलाई मैले सहजीकरण गरेँ र आम डोट्याली दाजुभाइ तथा दिदीबहिनीहरूको विश्वासले त्यत्रो शक्ति केन्द्रहरूलाई पनि परास्त गरेर म डोटी जिल्ला पञ्चायतको तत्कालीन सभापति बनेँ। र मैले त्यसबेला डोटी जिल्लाको सन्तुलित विकासका हिसाबमा एउटा अवधारणा ल्याएँ। त्यसबेला बजेट कम हुन्थ्यो। सहजपुर बोगटान सडकको शिलान्यास गरेँ, किनभने यो बेल्ट धेरै चाहिने टाढाको बेल्ट, एउटा नागरिकता बनाउन पनि करिब करिब 2 दिन आउन 2 दिन जान लाग्थ्यो। मैले परिकल्पना गरेँ सानैबाट। 45 सालमा बुडुर जोराइलको सडकको शिलान्यास गरेर सुरु गरेँ र कतिपय विद्यालयहरूको निर्माण गरेँ, खानेपानीहरू सिँचाइको पनि गरेँ। बहुदल आइसकेपछि फेरि म 54 सालमा अझ सभापति बने। बनिसकेपछि मैले ठुल्ठुला परियोजना ल्याएर सयौँ किलोमिटर सडकहरू, जस्तो दिपाइल पश्चिम चौकी आदर्श साइल भएर बझाङसम्मको मोटर बाटोदेखि लिएर अनि डिएफआइडीको ऱ्याप 1 2 3 ले राजपुर टु बोगटान 66 किलोमिटर त्यहाँ सम्पन्न गऱ्यौँ र अहिले त्यो बाटो जोडिएको छ। र विद्यालयहरू प्रत्येक वडामा लगभग वडा वडा वाइज पनि कतिपय ठाउँ दिन म सफल भएँ। र त्यसैले मेरो जिन्दगी एउटा सन्तुलित विकासको अवधारणामा म अगाडि बढेँ। संविधान सभाको पनि म सदस्य बने, 74को प्रदेशको पनि चुनाव लडेँ र त्यस बेलाको कठिन परिस्थितिमा पनि डोट्याली दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई जिताउनु भयो। म ऋणी छु र मैले जीवनमा अहिले 35 वर्षपछि सङ्घीय निर्वाचन लड्दैछु र मैले निष्ठाको राजनीति र इथिक्सको राजनीति गरेको मान्छे हुँ। मलाई कसैको प्रति न आग्रह छ, न पूर्वाग्रह छ, न कसैका प्रति ईर्ष्याले म आएको होइन। मलाई अहिले गाली गर्ने मन पनि, कसैको विरोध गर्ने मन पनि लाग्दैन। तर मुलुक बनाऊ र जिल्ला बनाऊ, राष्ट्र बनाऊ, अब केही न केही कन्ट्रिब्युट गरौँ आफ्नो योग्यता क्षमताले भ्याएसम्म भनेर लागेको मान्छे हुँ। मलाई अहिले पनि मैले भने नि, मलाई सानो मेरो चरित्रमा, आर्थिक रूपमा, चारित्रिक रूपमा पनि कुनै किसिमको कसैले एउटा सानो दाग देखायो भने म जीवनमा राजनीति गर्दैन। त्यो मेरो आफूलाई म कन्फिडेन्टली यो कुरा गर्छु, किनभने मेरो चरित्र मेरो गाउँमा थाहा हुन्छ, जहाँ गएर बुझ्दा पनि हुन्छ। मलाई बाजे र बजे नाता पढ्नेले पनि त भनेको छैन, म त्यो संस्कारमा हुर्केको मान्छे र मैले जीवनमा सोसियलै काम गर्नुपर्छ भन्ने मान्छे भए नाताले पनि म लामो समय अहिले चुनाव लडिराखेको छु। मैले अपार डोट्याली दाजुभाइ तथा दिदीबहिनीहरू सबैको एउटा सद्भाव र समर्थन पाइराखेको अवस्था छ। मलाई कुनै पनि खालका मतदाताका माझमा जाँदा मलाई कुनै अप्ठ्यारो छैन।
यो यति लामो पृष्ठभूमि छ तपाईँको, 35 वर्ष भन्नुभयो होइन, 35 वर्ष भन्नुभयो नि त, 45 वर्ष भनेपछि 4 दशकभन्दा बढी, करिब करिब 5 दशकको कुरो हो, इतिहासको कुरो छ।
45 वर्षको हो।
अब हामी त जन्मेकै थिएनौँ त्यति बेलादेखि।
हो।
अब अहिलेको पुस्ता, नयाँ पुस्ता तपाईँले सामाजिक सञ्जालमा देख्नु भएको छ होइन, नयाँ फेरिरहेको छ, सोच परिवर्तन भइरहेको छ। तपाईँ 5 दशकदेखि फेरि अहिले आएर फर्केर 35 वर्षपछि भन्नुभयो प्रतिनिधि सभाको उम्मेदवारको रूपमा नेपाली कांग्रेसबाट आउनुभयो। अब तपाईँले कहीँ कतै मनमा राख्नु भएन, सोच्नु भएन अब चाहिँ नयाँ पुस्तालाई हाम्रैबाट भयो भने नयाँ पुस्ताले लिनुपर्छ है, अथवा मैले चाहिँ जिम्मेवारी दिनुपर्छ भन्ने, तपाईँलाई फेरि म आएर यो गर्न सक्छु भन्ने चाहिँ के सोच्नुभयो, के आत्मविश्वास जाग्यो तपाईँलाई चाहिँ यो गर्न सक्छु म कम छैन भन्ने?
एउटा कुरो के हो भने म यो पुस्ता, नयाँ पुस्ताले नै अब जिम्मेवारी सम्हालेर जानुपर्छ भन्ने पक्षको मान्छे हुँ। र नेपाली कांग्रेसको आन्तरिक पोलिटिक्सका कारणले म सधैँ उम्मेदवार थिएँ। मेरो मात्र एकचोटि 51 सालमा मेरो मात्र नाम पठाउँदा पनि मलाई दिएन, प्रत्येक वर्ष मेरो नाम जान्थ्यो। तैपनि मैले कहिले विद्रोह गरिनँ, कहिले असहमति जनाएन। केही पीडा त थियो मलाई। र यो पटक एउटा पोलिटिक्सले मलाई चाहिने यो अवस्थामा पुर्याएको, आन्तरिक पोलिटिक्सले, आन्तरिक पोलिटिक्सको जो फेरबदलले गर्दाखेरि मलाई यो ठाउँमा पुर्याएको हो। र यो परिस्थिति निर्माण भयो जसले टिकट मलाई प्राप्त भयो त्यो परिस्थितिको कारणले। अब यो कुरो के हो भन्दाखेरि मान्छेले कसरी व्याख्या गर्छन् र कसरी त्यसलाई उ गर्छन्, यो उमेरको कुरा भन्दा पनि सोचको कुरा हो र भिजन र मिसन चाहिन्छ। र राजनीति भनेको नोकरी खाना लागि आउने विषय होइन। राजनीति राम्रोसँग राजनीति भएन भने अरू नीति पनि प्रभावित हुन्छन् र सबै नीतिको गुरु भनेको राजनीति हो। त राजनीति गर्ने मान्छेले देशको राष्ट्रको भलाइको लागि दीर्घकालीन र अल्पकालीन खालका योजनाहरू हामीले बनाउन सकेनौँ राष्ट्र र जनताको लागि भने त्यसको कुनै अर्थ लाग्दैन। त्यसैले एजेन्डाले नै उसको सोचलाई निर्धारण गर्छ। अब धेरै ठुला कुरा गर्ने, सामाजिक सञ्जालमा चाहिने भन्दा बढ्ता कुरा गरेर देश बन्दैन। म त के चाहन्छु भने सामाजिक सञ्जालमा पनि हामी कुनै पनि पार्टीमा लागेका नेता कार्यकर्ताको कस्तो हुनु पर्यो भन्दाखेरि राष्ट्रिय जिम्मेवारीको बोध हुनु पर्यो, जनताको जवाबदेहिताको बोध हुनु पर्यो। सामाजिक हिसाबमा कुनै पनि जात जाति धर्म र सम्प्रदायका मान्छेका बिचमा कुनै किसिमको तिक्तता आउनु हुँदैन। हामीले त्यो किसिमको गर्नै हुँदैन। र राजनीति गर्दा चुनावमा जाँदामा पनि गाली गलौज गर्ने होइन, विरोध गर्ने होइन। तर एउटा कुरो के हो भन्दाखेरि हामीले उच्च राजनीतिक संस्कारको आधारमा नै चुनाव लड्ने हो। हाम्रो आफ्ना एजेन्डा प्रस्तुत गरौँ, हाम्रा नीति प्रस्तुत गरौँ, हामी आगामी दिनमा नेपाललाई कस्तो किसिमको नेपाल कुन मोडलमा लैजाने भन्ने खालले पो जाने हो त। यहाँ तथानाम गाली गर्ने, सामाजिक सञ्जालमा जे पाए त्यही गर्ने कुराले गर्दाखेरि त भोलि राष्ट्रिय एकता खलल पर्छ, सम्प्रदायका बिचमा एउटा विभेद, एउटा विखण्डन हुन सक्छ, त्यसले राष्ट्र पनि कमजोर हुन सक्छ। हाम्रो पद ठुलो होइन, चुनाव जित्ने कुरो ठुलो होइन कि सबभन्दा ठुलो राष्ट्र र जनता हो। त्यसलाई हामीले केन्द्र भागमा राखेर हामीले उच्च संस्कारका साथ नै राजनीतिक यात्रामा जाने हो। यो हार जितलाई धेरै ठुलो विषय बनाउनु हुँदैन। यो त संवैधानिक हक हो लोकतन्त्रको। त्यसैले यसलाई स्वच्छ र एउटा मित्रवत रूपमा, एउटा यसलाई स्वच्छ प्रतिस्पर्धाको रूपमा लैजाने विषयभित्र मैले राखेको छु। म त्यो इथिक्सभन्दा बाहिर छैन।
भनेपछि तपाईँको अनुभवले अहिलेको नयाँ पुस्ताको सोचलाई चाहिँ कम्पिट गर्न सक्छ, प्रतिस्पर्धी गर्न सक्छ।
बिल्कुल बिल्कुल। म एउटा कुरो म दावाका साथ के भन्न चाहन्छु भने यदि डोट्याली जनताले मलाई जिताएर मैले केही त्यत्रो जिम्मेवारी पायो भने अहिलेसम्म नचलाएको, अहिलेसम्म कसैले नगरेको हिसाबले म ती जिम्मेवारीलाई वहन गर्न सक्ने मसँग क्षमता छ। किन भन्दाखेरि सोचले हो नि त, होइन? अब एउटा ठुल्ठुलो कुरा गरेर अराजकताको हिसाबमा गएर म यो गर्छु भन्नु र एउटा सिस्टम डेभलप गरेर कुनै कुरा गर्नुमा त फरक, त्यो कुरा त लोकतन्त्रको आधार हो नि त। त्यसैले मैले भन्न खोजेको कुरो के हो भने देश अहिलेसम्म हामीले ठुल्ठुलो राजनीतिक परिवर्तन गऱ्यौँ हो र ठुल्ठुला कुराहरू पनि गऱ्यौँ, तर देशलाई राजनैतिक स्थायित्व हामीले दिन सकेनौँ। आज हेर्नुहोस्, मलाई ज्ञान छ किन आज युवा वर्गहरू वितृष्णा छ हामीसँग भनेपछि हाम्रो पनि ढङ्ग पुगेको होइन। हामी सत्तामा जाँदा कतिपय कुरामा हामी चुकेका छौँ। त्यसैले अब हामी आफूबाट रूपान्तरण बनाउँ र आफूमा सुधार गर्नुपर्छ र आफूलाई करेक्सन गर्नुपर्छ। अहिले नयाँ यो कांग्रेस रूपान्तरित कांग्रेस हो, सुधारिएको कांग्रेस हो, नवीन कांग्रेस हो। तपाईँलाई थाहा छ हाम्रो डाइनामिक एउटा पार्टी सभापति गगन कुमारले अस्ति त्यत्रो हजारौँ जनसङ्ख्या सहभागी भएको आमसभामा धनुषामा प्रतिज्ञा पत्र जो घोषणापत्र भनिएको छ त्यो उहाँले चाहिँ नि बाहिर ल्याउनु भएको छ कि अब म मुलुकलाई यो रूपमा लैजान्छु भनेर भन्दाखेरि र उनको नेतृत्वमा भोलि सरकारमा आयो भने म मुलुकलाई यो रूपमा लैजान्छु भनेको छ। अबको मलाई के लाग्छ भने अबको कांग्रेस हिजोको पुरानो माइन्डसेटबाट बाहिर आइसकेको अवस्था छ, त्यो सबैले बुझ्नु जरुरी छ। अब भनेको यो निर्वाचनबाट प्राप्त अब आउने रिजल्ट र बन्ने सरकारले हिजोको जस्तो शासन गरेर काम लाग्दैन। अब यो हाम्रो लागि लास्ट मौका हो। मैले देखेको मेरो आफ्नो अनुभवले के भन्छ भने यो हाम्रो लागि लास्ट मौका हुन्छ कि अब देशमा जति युवा छन्, घरमा 10-12 क्लास पढेका छन्, सिप छ, सारा कुरा छ, तर राज्यमा मेरो भविष्य कहाँनिर छ भनेर देखेका छैन। मेरो भविष्य यो राज्यभित्र कहाँ छ, म कहाँनिर सुरक्षित छु, मेरो सम्भावना कहाँ छ भन्ने कुरो देखेकै छैन। त्यसले वितृष्णा पैदा भइरहेछ। एउटै घरका 4-5 जना 12 क्लास पढेर बेरोजगारी अवस्थामा थन्किएका छन्, आमबाबुलाई टेन्सन छ, ऋण काटेर खेतगडा बेचेर पढाएका छन् र पढेका छोराछोरीहरूबाट पनि केही नै आशा बोकेका छन्, तर सबै ती खाली छन् र उनीहरूले पनि राज्यमा त्यो सम्भावना देखेन। त्यसैले यो वितृष्णा हाम्रा प्रति आएको छ। अब यसलाई तोड्नै पर्छ। हामीले अब यस्तो नीति बनाउनु पर्यो, यो देशमै स्वरोजगारी, रोजगारीका अवसरहरू, उत्पादनलाई पनि कसरी बढाउने। अब हेर्नुहोस् त, मलाई त अर्को चिन्ता, अब तपाईँसँग टाइम पनि छैन, यो लामो इन्टरभ्यू दिएर पनि अहिले काम छैन। अब यो पहाड रित्तिँदैछ, पहाडलाई कसरी क्रियाशील बनाउने, यसका लागि पनि हाम्रो दीर्घकालीन अर्थव्यवस्था नीति त चाहियो। यहाँको उत्पादन कसरी बढाउने, राष्ट्रिय उत्पादनलाई मजबुत कसरी बनाउने, हामीले उत्पादित वस्तुलाई निर्यातमुखी कसरी बनाउने, नत्र पैसा कहाँबाट आउने। र राज्यमा ढुकुटी बलियो भयो भने गुड सर्भिस, एजुकेसन राम्रो दिन सकिन्छ, हेल्थ राम्रो दिन सकिन्छ। यो सम्भावना भएको देश हो हुनाले आन्तरिक उत्पादन, विशेष गरेर नेपाललाई कृषि, अर्ग्यानिक कृषितिर हामीले यसलाई चाहिने अगाडि बढाउनुको विकल्प छैन। त्यसैले भोलि हाम्रो खाडी मुलुकमा 44-50 डिग्रीमा काम गर्ने युवाहरूलाई पनि स्वदेशमा फर्केर नै हामी केही गर्छौँ र राष्ट्रिय उत्पादन बढाउँछु भनेर उनलाई पनि इङ्गेज गर्ने खालले हामी जानुपर्छ। यसका लागि अब बन्ने सरकारले अठोटका साथ प्रतिबद्ध भएर विल पावरका साथ चाहिँ जानुको विकल्प छैन। यदि हामी खालि निर्वाचन लडेर मान्यको नोकरी खाने, मन्त्रीको नोकरी खाने हो भने नलड्दा हुन्छ। अब हामीले मुलुकका लागि साँच्चीकै अब यो मुलुकलाई सबल मुलुक, सबै जनतालाई खुसी कसरी बनाउन सकिन्छ, आर्थिक समृद्धिका कुरा, सुशासनका कुरा, न्यायका कुरा, र यो मुलुकमा हामी सबैको भविष्य छ र यो मुलुकमा सबै जात जाति सम्प्रदायको सबै वर्गको राज्यका प्रतिको कन्फिडेन्स, विश्वास कि यो राज्यभित्र हाम्रो सबैको हित छ, हामी यहाँ सुरक्षित छौँ र यहाँ हाम्रो सम्भावना छ भन्ने किसिमले नै जानुपर्छ।
तपाईँले राज्यको केन्द्रीय पार्टीगत कुराको एउटा संरचनाको होलिस्टिक एप्रोच त तपाईँले सुनाउनु भयो। अहिले मैले चाहिँ ठ्याक्कै डोटीको प्रतिनिधिको हैसियतले गर्दाखेरि तपाईँले जुन कुरो गर्नुभयो नि, केन्द्रीय लेभलमा गर्नुभयो, देश संरचनाको कुरो गर्नुभयो, समग्र देशको विकासको कुरो गर्नुभयो। अब चाहिँ म कतातिर आउँछु भन्दाखेरि तपाईँको डोटीप्रतिको यो तपाईँको अहिले जति भन्नुभएको छ नि, डोटीमा चाहिँ यो कसरी सम्पन्न गर्नुहुन्छ, तपाईँको भिजन एजेन्डा अथवा तपाईँले ल्याउनु भएको कुराहरू चाहिँ अब कहिले प्रचारमा अहिले जुन कुरा भनिरहनु भएको छ, के के कुराहरू छन् जो चाहिँ तपाईँलाई अहिले जनताहरूले, डोटीका जनताले विश्वास गरेर मत दिनु पर्यो, डोटी जिल्लालाई चाहिँ तपाईँले स्पेसिफिक फोकस भएर के गर्नु?
मलाई के लाग्छ भन्दाखेरि पहिला त राष्ट्रिय नीति आवश्यक हुन्छ, त्यो नीतिभित्र डोटी पनि पर्छ र स्वतन्त्रै जिल्ला पर्छ। अब हामीले नीति बनाउँदाखेरि एकै खालको नीतिले काम लाग्दैन, किनभने मधेसको आफ्नो क्यारेक्टर छ, हिमालको आफ्नो क्यारेक्टर छ, अब पहाडको आफ्नो क्यारेक्टर छ। यहाँका सम्भावनाहरू के हुन्, त्यो सम्भावनामा टेकेर नै नीति बनाउने हो र त्यो सम्भावनाभित्रको नीतिले उत्पादनलाई जोड दिने हो। हेर्नुहोस्, यो सारा चाहिने जग्गा हाम्रो बाँझो रहिसक्यो, यो बसाइसराईले गर्दा पहाड रित्तो भइसक्यो। मैले धनगढीमा पनि म विधायक आउँदा भने हेर्नुहोस्, अब तराईका सबै भात खाने जग्गाहरू घरेणीमा परिणत हुँदैछन्। अबको 20 वर्षपछि कहाली लाग्दो अवस्था हुन्छ खाद्यान्नको लागि। हामी इन्डियामा परनिर्भरताको हिसाबमा अब बस्छौँ र त्यसैले गर्दाखेरि देशको चाहिँ अर्थतन्त्र पनि कमजोर भएर जान्छ। तराईतिर कृषिलाई नै बडो नै प्राथमिकता दिएर आधुनिक तरिकाको खेतीलाई अगाडि बढाउने हो। पहाडलाई यहाँको जडीबुटी छ, यहाँको जल सम्पदा छ, यहाँ विभिन्न किसिमको छ, यहाँ अर्ग्यानिक तरकारी बनाउने, दुग्ध व्यवसायका कुराहरू गर्ने। यो धान र कोदोले हामी माथि उठ्दैनौँ। जस्तो केही भित्री मधेस जस्ता दिपायल जुरायल जस्ता केही यस्ता ठाउँमा लाउँदा हुन्छ, तर पहाडी भेगतिर यो मध्य पहाड र हाम्रो अलिकति हिमालीतिर हाम्रो लेक साइड भन्छ हाम्रो भाषामा, त्यहाँ धान कोदे जबसम्म हाम्रो धान कोदे त्यहाँ लाइरहन्छु हाम्रो गरिबी कहिले पनि टर्दैन। त्यसमा हामीले दुग्ध व्यवसाय पनि गर्नु पर्यो। आलु, काउली, सुन्तला, अब त्यो क्लाइमेटले हामीलाई के दिन्छ, स्याउ, यस्तो किसिमका कुराहरू हामीले गऱ्यौँ भने यो ठाउँमा उत्पादित वस्तु त यो त हाम्रो लागि अमृत हुन्छ, विदेश पनि पठाउन सकिन्छ। त्यसैले गर्दा मलाई के लाग्छ भन्दाखेरि यहीँनिर इलामसँग हामी तुलना गरौँ, इलामको अवस्था के छ, यहीँनिर डडेलधुराले तरकारी खेती गर्दाखेरि डडेलधुराको मान्छेको आय पर्चेसिङ पावर कस्तो छ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि यसको लागि सरकारले कहिलेकाहीँ डेमोक्रेटिक सरकारले डिक्टेटरसिप पनि हुनुपर्छ। म त्यो खालको पनि छु। कहिलेकाहीँ राम्रो कुराका लागि डिक्टेटरसिप पनि हुनुपर्छ, तर गलत कुराका लागि डिक्टेटरसिप हुने होइन, मान्छेलाई सताउने होइन कि जनता र राष्ट्रको हितको लागि कहिलेकाहीँ अनुशासन कडाइ पनि गर्नुपर्ने हुन्छ डेमोक्रेटिक तरिकाले। मैले अन्यथा भनेको छैन। त्यसैले अब यी कुराहरू नगरिकन खालि हामीले भाषण गरेर बेरोजगारी समस्या हटाउँछु, यतिका लाख मान्छेलाई रोजगारी दिन्छु भनेको कुरासँग म सहमत छैन। म त्यो कुरा बोल्दिनँ। म वस्तुगत रूपमा, नीतिगत रूपमा यो सुधार नगरिकन हाम्रो उत्पादन बढ्दैन, उत्पादन नबढेर राष्ट्रिय पुँजी निर्माण हुँदैन, राष्ट्रिय पुँजी निर्माण नभइकन हामी गुड सर्भिस दिन सक्दैनौँ। त्यसैले आन्तरिक उत्पादन र राष्ट्रिय पुँजीलाई बलियो बनाऊ उत्पादन गरेर। अब हामी आयात होइन, आयात मात्र गर्ने होइन, निर्यातमुखी देश बन्नु पर्यो। हामी निर्यातमुखी देश बनेर हाम्रो पुँजी, राष्ट्रको पुँजीलाई मजबुत बनायो भने हामी जनतालाई चाहिने गुड सर्भिस दिन सक्छौँ। त्यसो भएको कारणले यसको योभन्दा अर्को उपाय मैले देखेको छैन र डोटीको पनि सम्भावना छ। मैले भने यसलाई मैले तीन भागमा बाँडेको थिएँ। मैले जीविस सभापति हुँदा PDP plan, 6 year PDP plan, त्यसपछि 5 इयर्स PDP plan, त्यसलाई अद्यावधि पनि गरेको थिएँ। मैले तीन भागमा बाँडेको थिएँ। लेकाली भेगमा स्याउ हुन्छ कि सुन्तला हुन्छ कि दुग्ध व्यवसाय हुन्छ कि, अहिले त सबै ठाउँ सडक पुगिसक्यो 65वटा वडामा, र त्यहाँबाट उत्पादित वस्तुहरू त्यहीँ ट्रक जान्छन्, त्यहीँ गाडी जान्छ। त्यसैले त्यसलाई लेकाली भेगमा हुने सम्भावनाका आधार ती हुन् भने मध्य पहाडीमा तरकारी खेती, स्याउ, सुन्तला जे हुन्छ। अहिले हेर्नुहोस्, बौटानको एउटै घरबाट, एउटै बगानबाट 12-14 लाखका सुन्तलाहरू बेचिराखेका छन्। अलैँची छ, अदुवा छ, करोडौँको भइरहेछ, महदेखि लिएर सारा छ। त्यसैले अब यो देश बडा सुन्दर देश छ, यस्तो देश पाउँदैन। तर राजनीतिक इमान्दारिता भयो र will power भएको, 1 रुपियाँ घुस नखाने प्रधानमन्त्री र will power भएको प्रधानमन्त्री भयो भने यो देश 10 वर्षमा सुखी देश बनाउन सकिन्छ, गरिबी रहँदै रहँदैन। तर त्यो कमिटमेन्ट भएको, will power भएको प्रधानमन्त्री चाहिन्छ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि यत्रो जलस्रोतहरू छन्, हामीले यसलाई सही ढङ्गको व्यवस्थापन गर्न सक्यौँ। जस्तो सेती परियोजना बनाइसक्यो भने, हामीले बनाउन सक्यौँ भने यो प्रदेशलाई नेपाल सरकारको अनुदान चाहिँदैन, यसको रेमिटान्सले नै यसले सरकार चलाउन सक्छ र यसले गुड सर्भिस दिन सक्छ। त्यो स्तरको आय स्रोत हामीसँग आउँछ भने हामीसँग त यो सुदूरपश्चिम जल सम्पदा भएको प्रचुर मात्रामा छ नि, र यसलाई त्यही ढङ्गले हामी यसको चाहिने उत्पादन, त्यसको व्यवस्थापन, यो त सम्भावनै सम्भावना छ। तर हामीसँग न प्लानिङ छ, न will power छ, न हामीसँग राजनीतिक इमान्दारिता छ। हामी त यो खालि अब यो प्रक्रिया पुरा गर्ने हो कि जस्तो पनि कहिलेकाहीँ लाग्छ, अब लागिहाल्यो। तर म कहिलेकाहीँ मान्छु म फिट छु कि छैन भन्ने जस्तो पनि लाग्छ राजनीतिमा, होइन? त्यसो भए नाताले मैले यो सम्भावना भएको मुलुक, अब त्यो पिडिबी प्लान त्यत्रो पैसो खर्च गरेर त्यति मेहनत र विज्ञबाट बनाएको सबै मैले डिस्ट्रिब्युसन गरेको छु, सबैलाई त्योलाई एउटा मूल गाइड बनाएर तपाईँहरू आफ्नो कार्ययोजना बनाउनुहोस् भनेको छु। त्यो सबैले इलमारीमा लिएर थन्क्याएको छ, कुनै अर्थ छैन, हैन। त्यसो भएको कारणले यसरी चल्दैन, यसरी मुलुक बन्दैन। मुलुक बन्नको लागि भिजन चाहिन्छ, मिसन चाहिन्छ, प्लान चाहिन्छ र दृढ राजनीतिज्ञ हुनुपर्छ र इमान्दार नभइकन मुलुकलाई हामी अगाडि बढाउन सक्दैनौँ। त्यसैले मलाई के लाग्छ भने डोटी जिल्ला पनि सम्भावना भएको ठाउँ छ। अब अहिले मान्छे पुल धुल का कुरा गर्लान्, किन भनेन उम्मेदवार मान्छेले फलाना ठाउँमा पुल हालिदिन्छु, फलाना ठाउँको स्कुल बनाइदिन्छु। हामीले जो मैले अघि कुरा गरेँ त्यो भयो भने त राम्रा स्कुलका बिल्डिङहरू, राम्रा पुलहरू, बाटाहरू ब्ल्याकटप हुन्छन्, पिच बाटाहरू हुन्छन्। पुँजीले गर्ने त हो नि। अब यो अभाव त पुँजी नभएर हो नि। राष्ट्रिय उत्पादन नै वृद्धि छैन, घटिराखेको छ, आयात बढिराखेको छ। हाम्रो व्यापार असन्तुलन इन्डियासँग मात्र कुरा गर्ने हो भनेपछि नि नेपालको बजेट जति इन्डियासँग चाहिने व्यापार घाटा छ हाम्रो। कसरी त्यसलाई चाहिने सन्तुलन राख्ने भनेपछि यही तरिकाले गयो भने त भोलि कर्मचारीको तलब पनि हामीले ऋण खोजेर खुवाउनु पर्ने दिन आयो भने देश टाँट पल्टिन्छ। त्योतिर हामी कति संवेदनशील छौँ, त्योतिर हाम्रो ज्ञान कतिको छ, त्योका प्रतिको जवाबदेही कति छ भन्ने कुराहरू पनि मलाई धेरै ठुल्ठुला नेतासँग पनि शङ्का लाग्छ। त्यसैले हामी बडा क्रिटिकल पोजिसनमा छौँ अहिले पनि। मलाई के लाग्छ भने अब पनि यही तरिकाले राजनीतिक अस्थिरता चल्यो भने मुलुकको सार्वभौमिक सत्ता एउटा मुलुकको अवस्था के हुन सक्छ, हामी वास्तविक नेपाली भएर बाँच्न सक्छौँ कि सक्दैनौँ, त्यो कुराको पनि संवेदनशीलतालाई हामीले कसरी हेरिराखेका छौँ। त्यसका लागि हाम्रो ठिक छ, बहुदलीय व्यवस्थामा धेरै पार्टीहरू हुन्छन्। त्यस्तो यो मुलुकको लागि त हामीले मुलुकको हितका लागि र जनताको हितको लागि सम्पूर्ण राष्ट्रिय पार्टीहरू एक ठाउँमा किन नआउने, त्यो संस्कृतिको विकास हामी किन नगर्ने? सबै पार्टी त आखिर मुलुक र जनताका लागि हुनु भने त हामी एक ठाउँमा आउने संस्कृति पनि बनाऊ जसले राष्ट्रियता मजबुत हुन्छ, जसले गर्दाखेरि भोलि जनताका लागि हामी केही गर्न सक्छौँ, राष्ट्रको लागि केही गर्न सक्छौँ। त्यो जवाबदेहिता आउनु पर्यो कि दलहरूमा, राजनीति गर्ने कर्मीहरूमा। मेरो इन्ट्रेस्टको लागि राजनीति गर्ने होइन, मैले राजनीति गर्दा यसलाई मेरो इन्ट्रेस्टको लागि युज गर्ने थलो बनाउनु हुँदैन, अपराधै हुन्छ। त्यसैले मेरो भन्न खोजेको कुरो के हो भने यो सम्भावना भएको देश छ, त्यसैले डोटी झन् सम्भावना भएको छ। यसको तराई, यसको भित्री मधेसदेखि लिएर पहाडदेखि लिएर अलिकति लेकाली भेग मिलेको छ क्या, यहाँ जे पनि सम्भावना छ। जडीबुटी पनि प्रशस्त मात्रामा छ, जल सम्पदा छ, हामीसँग प्रशस्त छ। यदि हामीले यसलाई प्रोपर युज गर्न सक्यौँ प्लानेट ढङ्गबाट भने रोजगारीको लागि 10-20 वर्षपछि बाहिर जानु पर्दैन। पहिला व्यवस्थापन गर्न अलिकति हामीलाई टाइम चाहिँ लाग्छ, म त्यो चाहिँ हाई त्यो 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 गफ लगाउँदैन, टाइम चाहिँ लाग्छ। तर 10-15 वर्षपछि भोलि मान्छेहरू यो चिया पसलमा, यो बाटोघाटोमा रक्सी सक्सी सब सकिन्छ, किनभने उसले काउलीका बोटहरू लगाएको हुन्छ, सुन्तला लगाएको हुन्छ, अरू चिज उत्पादनका लागि लगाएको हुन्छ। त्यहाँ त उसले कति बेला त्यहाँ पानी हाल्ने, कति बेला गोडमेल गर्ने, कति बेला त्यसको स्याहार सुसार गर्ने भन्ने कुराले उसलाई फोकटमा बस्ने टाइम हुँदैन, उसको ध्यान त्यहाँ जान्छ, एक मिनट फुर्सद पाउँदैन। अनि राष्ट्रिय उत्पादन त बढ्यो, अनि हामीले आफ्नै घरमा आफ्नै परिवारसँग बसेर हामीले आफ्नै जमिनलाई उत्पादकत्व बनाउन सक्यौँ भने त्योभन्दा भाग्यशाली के हुन्छ? राष्ट्रिय पुँजी बढ्यो, गुड सर्भिस, एजुकेसन गुड पाउँछौँ हामी, हेल्थ गुड पाउँछौँ, अनि बाटा घाटा र हाम्रो जीवन स्तर नै फरक ढङ्गले जान्छ। अनि यसलाई सुखी देश बनाउन सकिन्छ। मान्छेको समस्या त गरिबीमा हो नि। त अहिले कस्तो समस्या छ, मलाई एउटा अर्को पनि भन्ने मन लाग्यो तपाईँसँग, लोकतन्त्र र गरिबीसँग हिँडाउन सजिलो छैन। आज लोकतन्त्र किन धरापमा पऱ्यो भन्दाखेरि हाम्रो लोकतन्त्र यति माथि उठ्यो, हामीले पेट भर्न सकेनौँ। अब जब मान्छेले बिहान खाएर बेलुका के खाने भन्ने कुरामा घुम्न थाल्यो भने उसलाई लोकतन्त्रसँग, मानव अधिकारसँग केही अर्थ लाग्दैन। उसको मानव अधिकार पेट हो, उसको मानव अधिकार बालबच्चाको पालन पोषण शिक्षा हो। अब त्यो बिहान खाएर बेलुका छोराछोरी र आफ्नो पेट भर्नका लागि खोजिराखेको मान्छेलाई लोकतन्त्र, मानव अधिकार, राष्ट्र उसलाई के मतलब? त्यसैले गरिबी र लोकतन्त्र सँगै हुर्काउने कुरा सहज छैन। अब त्यो कुरा परिवर्तित र रूपान्तरित कांग्रेसको नेतृत्वमा राष्ट्रले कांग्रेसलाई पहिलो पार्टी बनाइदियो भने कांग्रेसको नेतृत्वमा यो कुरालाई हामी अगाडि बढाउँछौँ, दृढताका साथ बढाउँछौँ। मलाई त्यति चाहिने एउटा आफैमा कन्फिडेन्स छ, म घमण्ड गर्दैन, म जताभावी बोल्ने मान्छे होइन। राष्ट्रलाई एउटा सबल र भरपर्दो राष्ट्र बनाउन सकिन्छ। यसको आर्थिक समृद्धि र सुशासन हामी ल्याएरै छाड्छौँ। त्यो तागतका साथ हामी लाग्छौँ, त्यो भिजनका साथ हामी लाग्छौँ। त्यसैले म आम डोट्याली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, विश्वास गर्नुहोस्। म डोट्याली जनताको शिर निहुराउने काम मबाट हुँदैन, कुनै हालतमा म हुँदैन। र राम्रो पार्टीको राम्रो उम्मेदवारलाई भोट हालेको अनुभूति म दिलाएर छोड्छु। त्यो मेरो कमिटमेन्टै हो, म त्यो कमिटमेन्ट पनि गर्न चाहन्छु।
अहिलेको अवस्थामा पार्टी र उम्मेदवार दुईटा फरक धार बनेका छन्। पार्टी हेरेर दिने कि उम्मेदवार हेरेर दिने, तपाईँले के भन्न चाहनुहुन्छ?
दुईटै कुरो हो, त्यो पार्टीको पृष्ठभूमिहरू, त्यसको हिस्ट्रीहरू, त्यसको सिद्धान्त पनि हेरौँ। नेपाली कांग्रेस एउटा डेमोक्रेटिक पार्टी हो। कुनै पनि मुलुकको डेमोक्रेटिक पार्टी भनेको यो समन्वयकर्ता जस्तो हुन्छ, फेसिलिटेटर जस्तो। के हामी यो कुरा हुन्न भन्नै सक्दैनौँ। हामी निम्न वर्ग र इलाइट वर्गलाई कसरी संयोजन गर्ने, निम्न वर्गलाई कसरी माथि उठाउने, इलाइट वर्गहरूले उद्योग धन्दा कल कारखाना उनलाई खोल्ने अवसर दिने, त्योबाट ल्याएको ट्याक्सले निम्न वर्गहरूलाई शिक्षा स्वास्थ्यदेखि लिएर सबै कुरामा सेवा पुर्याएर उनीहरूलाई पनि कसरी माथि उठाउने र यो समन्वयकारी भूमिका डेमोक्रेटिक पार्टीले गर्छ। म अरू पार्टीलाई पनि दोष दिँदैन, यो कुरा हुन्न भनेर हामी कांग्रेस पन्छिन सक्दैन। त्यसैले यो डेमोक्रेटिक पार्टी हो। र अर्को कुरा डेमोक्रेटिक भ्यालुज, मूल्य र मान्यतामा नै हामी शासन गर्न चाहन्छौँ, हामी डिक्टेट हुन सक्दैनौँ। त्यसैले त्यो पनि पृष्ठभूमि हेर्नु पर्यो। यो त लोकतन्त्रको चाहिने मसिया हो नि, हामी हुन्न भन्न सक्दैनौँ। हामी जस्तैसुकै समस्यामा पनि जवाबदेही भएर संयोजनकारी भूमिका, जसलाई फेसिलिटेसन र संयोजन, गुड कोअर्डिनेसन, गुड कोअर्डिनेटरको भूमिका हामीले निर्वाह गर्नुपर्छ। त्यसैले गर्दाखेरि एउटा त पार्टीको पृष्ठभूमि र नेपालको सन्दर्भमा जति पार्टी खोलिए 2004 सालदेखि र कुनै पनि समस्या आउँदाखेरि त नेपाली कांग्रेसको नेतृत्वमा मात्रै हल भएको छ। मैले झुट त बोलिनँ, नेपाली कांग्रेसले मात्र हल गरेको छ। म यो सबै कुरा अहिले भन्न सक्दिनँ। अहिले पनि जो जेनजी आन्दोलनबाट उनीहरूले दुई तीनवटा कुरा मात्र बोलेका थिए, सुशासन, भ्रष्टाचार मुक्त देश र आर्थिक समृद्धि, यो कुरालाई पनि हाम्रो वर्तमान सभापतिले आत्मसात गरेर हामी यो कुरालाई सम्बोधन गर्छौँ। अब कांग्रेस सुधारिएको नवीन कांग्रेस हो, हामीलाई विश्वास गर्नुहोस्। हामी कसैलाई गाली गरेर, कसैलाई तथानाम बेइज्जत गरेर चुनाव लड्दैनौँ। हाम्रो त्यो क्यारेक्टर पार्टीको होइन। अनि व्यक्ति पनि हेर्नुहोस्, पार्टीभित्रको व्यक्ति पनि हेर्नुहोस्, सबै योग्य छन्, म सम्मान गर्छु, तर त्यसका बावजुद पनि तुलनात्मक रूपमा अध्ययन गर्नु पनि जरुरी हुन्छ। सबै योग्य छन्, कुनै पनि पार्टीका उम्मेदवार अयोग्य छैनन्, राम्रा छन्, योग्य छन्, म सम्मान गर्छु, तर तुलनात्मक रूपमा अध्ययन गरौँ कि केही न केही त फरक होला नि त, मभन्दा कोही बेटर छ भने ठिक छ होइन। त्यसैले तुलनात्मक रूपमा अध्ययन गरौँ कि भोलि सदनमा जाँदा, सरकारमा जाँदा कस्तो किसिमको पर्फर्मेन्स हुन्छ भन्ने कुरालाई पनि मतदाताले हेर्नु जरुरी छ। पार्टीको सिद्धान्तलाई पनि हेर्नु छ र उम्मेदवारलाई पनि हेर्नुपर्छ भन्ने मेरो मान्यता।
अन्तिममा, अब अन्तिम छोटो समय पनि छ, अन्तिममा पार्टी र उम्मेदवारको कुरा गर्दै गर्दाखेरि तपाईँले म चाहिँ कहिले पनि डोटीको लागि होइन अरूभन्दा कम र डोटीवासीलाई चाहिँ अप्ठ्यारोमा पार्ने वा त निराशामा पार्ने उम्मेदवार होइन, विश्वास गर्नुहोस् भन्नुभयो र पार्टी पनि अहिलेसम्मको पृष्ठभूमिमा एकदम बलियो पार्टी भन्नुभयो। अब अलिकति मलाई बुझ्न मन लागेको अन्तिममा जाँदा जाँदै चाहिँ यो राजधानीको विषयमा धेरै कुरा आउँछ। डोटीको जोसँग कुरा गर्दाखेरि पनि, जहाँ कुरा गर्दा पनि एजेन्डा पनि त्यही बन्छ, खोसिएको चोरिएको भन्ने कुराहरू आउँछ। त्यतिखेरको अवस्थामा नेपाली कांग्रेसको तर्फबाट तपाईँ पनि एउटा सदस्य हुनुहुन्थ्यो र तपाईँले पार्टीको हुइम नै नमानिकन कारबाहीमा पर्ने अवस्थामा पनि तपाईँले चाहिँ सिग्नेचर गर्नु भएन वा साथ दिनु भएन भन्ने खालको भएर तपाईँले चाहिँ त्यसलाई प्राउडली लिनुहुन्छ।
त्यो
तर त्यतिखेरको अवस्थामा नेपाली कङ्ग्रेसले नै त्यो विम जारी गरेको थियो वा त बहुमत त्यतिखेर लिडरसिपमा नेपाली कांग्रेस पार्टी नै थियो। अब यसमा चाहिँ तपाईँले कसरी न्युट्रलाइज गर्नुहुन्छ?
अब यो प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। म भुलिएको पनि थिएँ। मैले कुनै पनि, म धेरै सोचेर मात्र काम गर्ने मान्छे हो। म जुन राम्रो कुरा छ मैले अडान लिएपछि मलाई कति नोक्सान हुन्छ भन्ने कुरा मलाई मतलब हुँदैन। म जति पनि नोक्सान सहिदिन्छु। तपाईँले ठिक भन्नुभयो, त्यहाँ मलाई कस्तो अप्ठ्यारो थियो भन्दाखेरि 3/3 बहुमत कम्युनिस्टको थियो। हामी त 32मा 4 जना मात्रै जित्या त हो नि त्यही बेला, हाम्रो त केही अर्थै थिएन। तर पनि मैले त्यो सदन भरतकै वरिपरि घुम्ने बनाएको थिएँ, किनभने म सदनको सबै मामलामा मैले आफूले अनुभव पनि थियो। म विरोधको लागि विरोध होइन, म सिस्टमका लागि सरकारलाई पनि साथ दिन्थेँ। राजधानी त वैज्ञानिक दृष्टिकोणले, ऐतिहासिक दृष्टिकोणले, सामरिक दृष्टिकोणले र सन्तुलित विकासको लागि त डोटी नै हो नि। म डोटीको सांसद भएका कारणले होइन। हेर्नुहोस्, यति ठुलो नोक्सान हुँदैछ यो राजधानी सारेर, डोटीवासीलाई त निराश बनाएको छ, हाम्रो आत्मसम्मानमा चोट लागेको छ। यो कुरा त हामी मरे पनि बिर्सिँदैन। तर यति दीर्घकालीन नोक्सान हुँदैछ कि पहाडहरू रित्तिँदैछन्। यहाँ राजधानी भइदिएको भए पहाडमा एक किसिमको परिस्थिति फरक हुन्थ्यो। यो 7वटा जिल्लामा तराईलाई राजधानीका कारणले विकास गर्नुपर्ने अवस्था थिएन, त्यो एटोमेटिक विकास हुने ठाउँ। र यहाँ राम्रा बाटाघाटा, हस्पिटल, विद्यालय बनाइदिएको खण्डमा धेरै मान्छेहरू माइग्रेट हुँदैन थिए र उत्पादन पनि बढ्थ्यो, यो बाँझो जमिन पनि क्रियाशील हुन्थ्यो, राम्रै हुन्थ्यो। र तपाईँले भन्न खोजेको कुरो के भयो भन्दाखेरि मलाई दुईटा धारको बिचमा थिएँ म। मेरो पार्टीको चाहिने संशोधन धनगढीमै हुनुपर्छ र कम्युनिस्टहरूको गोदावरी, म दिपायल पढेँ। मैले ल्याउन सकेन त्यो बेग्लै कुरा भयो। मलाई सबैभन्दा अहिले पीडा के छ भन्दाखेरि यहाँ 4वटा मान्य थियौँ प्रदेशमा हामी। त्रिलोचन भट्टजी हुनुहुन्थ्यो, त्यो पूर्णा जोशी हुनुहुन्थ्यो, अर्चना हुनुहुन्थ्यो, म थिएँ। मैले के भने भने समर्थन प्रस्ताव चाहिन्छ, त्यहाँ प्रस्ताव लैजान। मलाई समर्थन प्रस्तावै दिएन। मलाई पीडा त्यसमा हो। कसैले मलाई त अचम्म के लाग्यो भन्दाखेरि मेरै जिल्लाका 4जना सांसदले पनि 3जना सांसदले मलाई समर्थन प्रस्ताव दिएन। जुन माटोमा हामी जन्मियौँ, जुन माटोमा हाम्रो चाहिने साल र नाल गाडियो, यसको अस्मिताको लागि पनि मैले समर्थन प्रस्ताव पाइनँ। हो, म पार्लियामेन्टको मान्छे, बुझेको मान्छे, मलाई पनि हुइप जारी थियो। मैले आफ्नो यो मान्यको राजीनामा खल्टीमा हालेको थिएँ कि म अनुशासित मान्छे, मलाई थाहा छ। एउटा स्पष्टीकरण सोधेर तपाईँलाई बर्खास्त गरिएको छ भने संसदीय दलले म बाहिर निस्किनु पर्थ्यो। मैले उहाँलाई भने मेरो पद अब ठुलो होइन, राष्ट्र मेरो डोटीको अस्मिता लुट्ने ठाउँमा मेरो सिग्नेचर हुँदैन, म स्वाभिमानी डोट्याल हुँ। त्यसैले गर्दाखेरि यो राजीनामा तयार छ, म बोल्न चाहिँ पाउनुपर्छ। किनभने बोल्ने कुरो दलभित्रबाट अनुमति नदिएर म रोस्टममा बोल्न पाउँदैन थिएँ, त्यो संसदीय दलको मर्यादा हो। मलाई 7 मिनट दियो। पहिला त म आफ्नो अरू अरू बोल्दाखेरि त बोलिराखेका थिएँ, तर आधिकारिक रूपमा दलले फलानु मान्छे बोल्ने भनेर नदिकन सभामुखले गाह्रो हुन्थ्यो। कहिलेकाहीँ म शून्य समय लिएर पनि बोल्थेँ, त्यो बेग्लै कुरा भयो। आधिकारिक रूपमा मैले 7 मिनट पाएँ, मैले आफ्नो कुरा राखेँ र मलाई यहाँकै मान्यले पनि मलाई समर्थन प्रस्ताव नदिनुमा मैले के सोचेँ भने यो स्टाइगरबाट जो गोटीहरूलाई हामी चलाउँछौँ जस्तो लाग्यो। किनभने अर्काको भरोसामा भएको मान्छेले काम गर्दो रहेछ, तर म डोटेली जनताको भरोसामा भएको मान्छे हुनाले मलाई पदको डर थिएन। त्यसैले मैले राजधानीको लागि सिङ्गो 53 जना मध्ये भरत खड्का एक्लो हो, मैले ल्याउन सकिनँ, तर डोट्याली जनताले दिएको अभिमत मैले दुरुपयोग गरिनँ। मैले त्यो डोट्यालको स्वाभिमानलाई राखेको छु, त्यो इतिहासले त्यो मूल्याङ्कन गर्ला। त अहिले आएर उनीहरू धेरै कुरा गर्छन्। मलाई अर्को पनि पीडा छ अहिले, सङ्घीय चुनाव हुने, राजधानी हामी ल्याउँछौँ भन्ने, त्यो काहीँ हुन्छ? सङ्घले हो राजधानी अब ल्याउने नल्याउने? म त सङ्घको चुनाव लडिरहेको छु, यहाँ केही मान्छे केही उठ्नेवाला हामी राजधानी ल्याउँछौँ रे, अझ त्यहीमा पनि ताली पिट्ने मान्छे छन्। त्यसैले म झुट बोल्न चाहँदैन।
अब सम्भव छैन।
अब सम्भव र असम्भव भन्ने कुरा त संसारमा केही पनि छैन, सम्भव पनि छ। अब भोलि प्रदेशमा त्यही खालको संरचना, त्यही किसिमको चाहिने अवस्था आयो भने बदलिन सक्छ, नसकिने कुरा। केन्द्रीय राजधानी पनि बदल्न सकिन्छ, प्रतिनिधि सभाको 2/3 त त्यो पनि बदल्न सक्छ,
त्यस्तो अवस्था आयो भने भरत खड्काले पछि हट्दैन।
होइन? त्यो त डोट्याली कुनै पनि स्वाभिमानले पछाडि हट्दैन। मेरो कुनै त्यो छैन, किन त म त पीडित मान्छे हुँ, त त्यो अवसर पाएको मान्छे हुँ, म लडेको मान्छे हुँ र एक्लो बृहस्पति झुटा भए पनि म आफ्नो स्वाभिमानमा उभिएको मान्छे हुँ। मलाई कुनै ठाउँप्रति बाइसनेस छैन, मलाई कुनै ठाउँप्रति त्यस्तो छैन। तर सामरिक दृष्टिकोणले, ऐतिहासिक पृष्ठभूमिको दृष्टिकोणले, मैले भने नि सामरिक दृष्टिकोणले पनि, ऐतिहासिक दृष्टिकोणले पनि, सन्तुलित विकासका दृष्टिकोणले पनि डोटी उपयुक्त स्थान हो र यो प्रदेशको लागि यहाँ राजधानी भइदिएको भए कुनै जिल्लालाई घाटा थिएन। त्यसैले डोटीको लागि डोटेलीका पछिल्लो पुस्ताले पनि यो पीडालाई भुल्नेवाला छैन। त्यसैले म सिङ्गल मान्छे, 53 मध्ये एक्लो मान्छे दिपायल राजधानीका लागि लडेको मान्छे हुँ। यो सबैलाई जगजाहेर छ। त्यो निर्णय गरेको पुस्तिका हेरे पनि हुन्छ, कसको कसको सिग्नेचर छ, त्यो प्रमाणै छ। त्यसो भए नाताले मैले नसके पनि मैले आफ्नो स्वाभिमानसँग कम्प्रोमाइज गरिनँ। त्यस्तै कुरा अबका दिनमा पनि डोट्याली आदरणीय दाजुभाइसँग म हात जोडेर अनुरोध गर्छु, विजय गराउनुहोस्। डोटी जिल्लाको शिर निहुराउने काम मबाट हुँदैन,
हस्, धन्यवाद।
मेरो निवेदन छ।